हाई एभ्रिवान, नमस्ते। Edible Quest by Durga Dhakal YouTube च्यानलमा हजुरहरूलाई धेरै धेरै स्वागत छ। आज मैले हजुरहरूको लागि एकदमै स्पेसल KFC style crunchy fry चिकनको रेसिपी लिएर आएकी छु। आशा छ हजुरहरूले मेरो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहुनेछ। मेरो च्यानलमा पहिलोपटक हेर्दै हुनुहुन्छ भने प्लिज मलाई सब्सक्राइब गरेर सपोर्ट गरिदिनु होला। यसको लागि सबैभन्दा पहिला मैले चिकनको लेग पिसलाई लिएँ। हजुरहरूले चिकनको जुनसुकै पार्टलाई पनि लिन सक्नुहुन्छ। त्यसपछि यो चिकनको मोटो मोटो मासु भएको ठाउँमा एउटा चक्कुको सहायताले चिरिदिने। यसरी चिर्नाले चाहिँ चिकनको भित्रसम्म नुन र मसलाहरू राम्रोसँग पस्न पाउँछ। मैले चाहिँ आज छाला निकालेर लिएकी छु। हजुरहरूले छालैसहितको पनि लिन सक्नुहुन्छ। एउटा बाटामा आधी कप जति दही राख्ने, दही राखेको ठ्याक्कै 3 भाग बढी पानी राख्ने। अब यसलाई चाहिँ जति सक्दो राम्रोसँग फिट्नुपर्ने हुन्छ। हजुरहरूसँग मोही छ भने चाहिँ मोही पनि राख्न सक्नुहुन्छ। यो दहीलाई चाहिँ फिटेर मोही नै बनाउने हो। हेर्नुहोस् त, फिट्दा फिट्दै यत्तिको भइसकेपछि आधी चम्चा जति लसुनको धुलोलाई राखिदिने। त्यसै गरी अलिकति अदुवाको धुलो पनि राखिदिने। यो चाहिँ जिरा धनियाँको पाउडर हो। आधी चम्चा जति खोर्सानीको धुलो पनि राखिदिने। अलिकति ओरिगानो पनि राखिदिने। स्वाद अनुसार नुन राख्ने। सबै मसलाहरू राखिसकेपछि चाहिँ जति सक्दो राम्रोसँग फिट्नुपर्छ। लसुन अदुवालाई चाहिँ हजुरहरूले खलमा कुटेर पनि राख्न सक्नुहुन्छ। यो एकदमै राम्रोसँग फिटिसकेपछि अघि चक्कुले चिरेर राखेको चिकनलाई राखिदिने। यसमा राखेको चिकनहरू चाहिँ मजाले डुब्नुपर्ने हुन्छ। अब चाहिँ माथिबाट हरियो फ्रेस कागतीलाई निचोरिदिने। यो कागती राख्दा चाहिँ क्रन्ची फ्राई चिकन एकदमै मिठो हुन्छ। अब एउटा चम्चाको सहायताले सबैतिर लाग्ने गरी राम्रोसँग चलाइदिने। यसलाई चाहिँ मैले 3-4 मिनटसम्म एकदमै राम्रोसँग चलाइदिएँ। अब चाहिँ यसलाई आफ्नो समयअनुसार आधी घन्टादेखि ओभरनाइटसम्म फ्रिजमा छोपेर राख्न सकिन्छ। मैले चाहिँ आज फ्रिजमा ओभरनाइट राखेको थिएँ। मैले एउटा प्लेट लिएँ, त्यसमा आधी कप जति मैदाको पिठो राखिदिएँ। त्यसै गरी 2 चम्चा जति कर्नफ्लोर पनि राख्नुपर्छ। यसले चाहिँ चिकनलाई एकदमै राम्रोसँग सेट गर्ने काम गर्छ। मैले अर्को प्लेटमा अलिकति कर्नफ्लेक्स पनि लिएँ। अब चाहिँ यसलाई हातले नै राम्रोसँग म्यास गर्नुपर्छ। यो राख्दा स्वाद बढ्नुको साथसाथै केएफसी चिकन क्रन्ची पनि बन्छ। यसलाई पनि अघिको मैदाको पिठो र कर्नफ्लोरमाथि नै राखिदिने। अब यसमा दरदरा पिसेको आधी चम्चा जति मरिचको धुलोलाई पनि राखिदिने। त्यसै गरी यो पिठोमा अलिकति ओरिगानो पनि राख्नुपर्छ। अब चाहिँ आफूलाई कतिको पिरो खान मनपर्छ त्यो अनुसार खोर्सानीको धुलो पनि राखिदिने। त्यसै गरी स्वाद अनुसार नुन पनि राख्ने। लगभग 1 चम्चा जति घरमै भुटेर पिसेको जिरा धनियाँको पाउडर राखिदिने। अब यो सबै इन्ग्रिडियन्टलाई राम्रोसँग मिक्स गर्नुपर्छ। यसलाई मिक्स गर्न चाहिँ एकदमै टाइम दिएर सबै इन्ग्रिडियन्ट सबैतिर लाग्ने गरी मिक्स गर्नुपर्ने हुन्छ। हेर्नुहोस् त, मैले मिक्स गरेर पनि भ्याइसकेकी छु। अब यो रेस्ट गर्न राखेको चिकन पनि रेडी भइसकेको छ। कस्तो भएको छ म यो प्लेट खोलेर पनि हेर्दैछु। हेर्नुहोस् त, यो एकदमै राम्रोसँग सेट भइसकेको छ। यसलाई मैले फ्रिजमा छोपेर ओभरनाइट छोडिदिएको थिएँ। यसरी लामो समयसम्म राख्दा चाहिँ भित्रसम्म मोही र मसलाहरू पुग्न पाउँछ अनि यो चिकन भित्र एकदमै जुसी, बाहिर क्रन्ची बन्छ। अब यो बाटाबाट एउटा एउटा पिस झिक्दै प्लेटमा रेडी गरेको पिठोमा कोट गर्नुपर्ने हुन्छ। हजुरहरूलाई कतिको बाक्लो पातलो कोट गरेको मनपर्छ त्यो अनुसार नै कोट गर्नुहोला। एकदमै धेरै बाक्लो गर्यो भने चाहिँ चिकनको बाहिर बाहिर पाक्छ, भित्र चाहिँ काँचै हुन्छ। त्यसैले गर्दा एकदमै विचार गरेर कोट गर्नुहोला। मैले बाँकी रहेको सबै चिकनहरू कोट गरेर पनि भ्याइसकेँ। त्यसपछि दोस्रो लटमा अब यो बाँकी रहेको मसलासहितको मोहीमा मिक्स गर्नको लागि दुईवटा अन्डा लिने। यसलाई मैले फुटाइसकेकी छु। काँटा चम्चाको सहायताले अन्डालाई एकदमै राम्रोसँग फिट्ने। हेर्नुहोस् त, मैले एकदमै राम्रोसँग फिट्दैछु। सुरुमा यसरी फिट्नाले चाहिँ मोहीसहितको मसलामा फिट्ने बेलामा एकदमै राम्रोसँग सबैतिर लाग्छ। हेर्नुहोस् त, हजुरहरूलाई म चलाएर पनि देखाउँदैछु। यति बेला पनि एकदमै राम्रोसँग फिट्ने। त्यसपछि फर्स्ट लेयर कोट गरेको यो चिकनलाई एउटा एउटा गर्दै फेरि यो बाटामा डुबाउने। त्यसपछि फेरि पनि अघि प्लेटमा रेडी गरेको पिठोसँग कोट गरिदिने। आज चाहिँ म 2 लेयर मात्र बनाउँछु। हजुरहरूलाई एकदमै मोटो खालको कोट गरेको मनपर्छ भने चाहिँ यसै गरी बाटामा डुबाउँदै प्लेटमा कोट गर्ने। मैले चाहिँ आज 2 लेयर मात्र कोट गरेर भ्याइसकेकी छु। हिट अन गरेर एउटा फराक भाँडा तताउने, त्यसमा चाहिँ म तेल राख्दैछु। तेल एकदमै राम्रोसँग तातिसकेपछि मिडियम हिटमा राख्ने। त्यसपछि यो कोट गरेको चिकनलाई एउटा एउटा गर्दै 20 सेकेन्डको ग्यापमा एउटा एउटा गर्दै राख्ने। यसरी राख्दा चाहिँ तेलको टेम्परेचर एकैचोटि डाउन हुन पाउँदैन। लो हिटमा तलको भाग 3-4 मिनट फ्राई भइसकेपछि अर्कोपट्टि भाग पनि फर्काइदिने। त्यसपछि यसलाई चाहिँ राम्रोसँग फर्काई फर्काई फ्राई गर्नुपर्ने हुन्छ। यति बेला हिट चाहिँ एकदमै ध्यान दिनुपर्ने हुन्छ। हाई हिटमा बनायो भने चाहिँ बाहिर बाहिर डढ्छ र भित्र काँचै हुन्छ। त्यसैले गर्दा यसलाई एकदमै टाइम लगाएर लो हिटमा नै पकाउने। हेर्नुहोस् त, मैले पहिलो लटको क्रन्ची फ्राई चिकन बनाएर पनि रेडी गरिसकेँ। चिकनमा रहेको तेल चाहिँ राम्रोसँग तैर्याउने। त्यसपछि एउटा एउटा गर्दै म एउटा प्लेटमा निकाल्दैछु। अब त्यो बाँकी रहेको तेलमा बाँकी रहेको चिकनको पिसहरूलाई पनि एउटा एउटा गर्दै राख्ने। उही प्रोसेसमा यो चिकनलाई पनि फ्राई गरेर निकाल्ने। आजको मेरो रेसिपी हजुरहरूलाई कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै लाइक, सेयर र कमेन्ट गरेर सपोर्ट गरिदिनु होला। साथै छेउमै रहेको बेल आइकन थिची अल गरिदिनुहोस्। जब मैले भिडियो राख्छु सबैभन्दा पहिला हजुरको मोबाइलमा नोटिफिकेसन आउनेछ, त्यसपछि हजुरले हेर्न पाउनुहुनेछ। मेरो यो सानो प्रयासलाई यति बेलासम्म हेरेर मलाई साथ दिनुभएकोमा यहाँहरूलाई मनैदेखि धेरै धेरै धन्यवाद दिन चाहन्छु। साथै छेउमै रहेको बेल आइकन थिची अल गरिदिनुहोस्। हेर्नुहोस् त, मैले बाँकी रहेको सबै चिकेन फ्राई गरेर पनि भ्याइसकेँ। यो चाहिँ मैले घरमै बनाएको रेड चिली सस हो। यो कस्तो बन्यो हजुरहरूलाई म नजिकबाट पनि देखाउँदैछु। यो चाहिँ बाहिरबाट क्रन्ची अनि भित्रबाट जुसी बनेको छ। आगामी दिनहरूमा पनि यस्तै नयाँ नयाँ रेसिपीको साथमा उपस्थित हुनेछु। तबसम्मको लागि ह्याप्पी कुकिङ।